श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी परमेश्वरीका चरण कमलको बन्धन गर्दै आजको माङ्गल्यमय महात्म्य प्रारम्भ हुन्छ। कुमारजीले अगस्त्य महामुनिलाई माङ्गल्यमय आनन्ददायिनी सुख स्वरूपिणी निरञ्जन निराकार परमात्माद्वारा आराधना गर्न योग्य भगवती जगदम्बिकाको आख्यान गरिरहनु भएको छ। लोकलाई कल्याण गर्नका लागि जगदम्बा पार्वती महारानीबाट अभिप्रेरित गरी यो अमृत पृथ्वी तलमा हजुर हाम्रो समीपमा आज आएको छ र त्यो माङ्गल्यमय समय, माघ महिनाको यो माङ्गल्यमय समय हाम्रो अगाडि आएको छ। चातुर्य भएर सबै जनहरूले श्री स्वस्थानी परमेश्वरीको शरण स्वीकार गर्नुपर्दछ र अप्ठ्यारा असजिला कार्यहरूबाट सुख प्राप्त हुन्छ, आनन्दत्व प्राप्त हुन्छ, निरोग्यता प्राप्त हुन्छ भनेर कुमारजीले अगस्त्य महामुनिलाई बताउँदै हुनुहुन्छ। चन्द्रावतीले म जसरी भए पनि यी ब्राह्मण देवताले बताएको पूजा विधान अनुसार स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। अगाडि मैले डोलेहरूका लागि नराम्रा शब्दहरू प्रयोजन गरेँ, उनीहरूले रोएर आँखाभरि धरधरी आँसु पारे। मैले यो स्वस्थानी भनेकी कहाँकी देवता हो र को हो र यो, के गर्न सक्छ यसले भनेर नराम्रा वाणीहरूले उनीहरूलाई गाली गरे। र मैले उनीहरूका आँखाबाट आँसु झरिरहेका थिए, केही एक शब्द बोलेनन्। मैले त्यो उनीहरूका हातबाट ल्याएको प्रसादीलाई भुइँमा फालेर खुट्टाले टेकिदिएँ, थु थु गरेर त्यसलाई मैले मिल्काइदिएँ, फालिदिएँ। यसैको अपराध मलाई आज लागेको छ। त्यसैले प्रसादम प्रसन्नम, प्रसाद पाइन्छ, मन लाग्दैन भोजन गर्न, लिएर ढोगेर राख्नु, मन लाग्दैन खान, त्यहाँ अगाडि गएर प्रसाद नलिनु, मनै मनै प्रभुलाई दर्शन गर्नु। तर प्रभुको प्रसाद परमात्माका मन्दिर र प्रभुका जनहरूबाट गरिएका पुण्य कर्महरूको अपहेलना अपकीर्ति नगाउनु, किनभने पापको ढेरी बढ्दै जान्छ, दुःख पाइन्छ। प्रसादको महिमा भयङ्कर छ। यसैले हामीले प्रभुलाई निवेदन गरेर बल्ल प्रसाद लिन्छौँ, भोजन गर्दछौँ। बारम्बार मन्त्रद्वारा परमात्मालाई भोग लगाइन्छ। सारा मन्दिरहरूमा प्रभुलाई नैवेद्यहरू निवेदन गरिन्छ। त्यो नैवेद्य निवेदन गर्दैमा हामी गरिब हुने होइन। त्यो निवेदन किन गरेको भन्दाखेरिमा प्रभुलाई अलिकति निवेदन गर्नाले अनन्त फल प्राप्त हुन्छ, यसैले निवेदन गरेको। प्रभु भोग होइन, हाम्रो चिजको आवश्यकता पनि छैन। ऊ त सर्वव्यापक आनन्द रूप ब्रह्म हो। विश्व ब्रह्माण्डका सारा वस्तुहरूको निर्माण गर्नेवाला, बनाउनेवाला त्यो परमात्मा हो। त्यो शक्तिको आख्यान गरेर सकिँदैन। यसरी त्यो प्रसादलाई मैले शब्दहरू प्रयोजन गर्दै फालिदिएँ। आज त्यसको दशा मैले देखेँ। ती डोलेहरू कहाँ गए मलाई थाहा छैन, तर आज यत्रो समय भयो यो नदीका किनारामा म पडिरहेकी छु, बल्ल यतिको चेष्टा भए म। र आज ती ब्राह्मण देवताहरूले मलाई स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पापहरू नष्ट हुन्छन् भन्ने आशीर्वचन दिनुभएको छ। उहाँहरू पनि धन्य हुनुहुन्छ। उहाँले नजिकै माघ महिनाको पौष शुक्ल पूर्णिमा प्राप्त भयो। स्वर्गबाट अप्सराहरू अनेक प्रकारका गान बजानहरू गर्दै, गौरी शङ्कर परमात्माको भजन गर्दै, हरिहरको स्तुति गर्दै साली नदीमा पाल्नुभयो। र उहाँहरूले स्नान वन्दना आदि सकेर बालुवाको शिवलिङ्ग बनाउनुभयो। किनभने नेपाल स्वर्गभूमि, देवभूमि, विश्वभरिका राष्ट्रहरूलाई अप्ठ्यारो असजिलो पर्दाखेरि, लडाइँ महायुद्ध हुँदाखेरि नेपाल भूमिमा आएर साष्टाङ्ग दण्डवत गर्दछन् भने त्यो देशले विजय प्राप्त गर्छ। त्यस्तो सिद्ध भूमि नेपाल। पाशुपत्य, भगवान पाशुपतको क्षेत्र भूमि नेपाल। साधारण विषय होइन, खेलौना होइन कसैको। मिथ्या तर्क गरेर के हुन्छ र? सत्य भनेको सत्य नै हुन्छ। चिनगारी सानो होस् अथवा ठुलो होस् आगोको, तर त्यसले खरबारी भेट्यो भने पनि डढाइदिन्छ, ठुला ठुला मल सबै डढाइदिन्छ। त्यसैले सानो देश भएर के भयो र? विश्वमा धर्मका लागि आधार, धर्मको आधार, विश्वलाई बचाउन सक्ने आगो नेपाल भूमिमा छ। हिरण्य गर्भरूप नारायण श्री मुक्तिनाथ परमात्माका हृदयमा त्यो आगो छ। जुन दिन त्यो आगो निप्दछ त्यो दिन विश्व पनि रहँदैन, जलमय हुन्छ भनेर बताइएको छ। त्यसैले मिथ्या तर्क वितर्क श्रीतमः बाधन्त कारान्तरः दिव्यन्मन्द मतेर मन्द महिमा तज्ञान वर्त्मा स्फुटम। तर्क वितर्क धेरै प्रकारका गरेर केही उपलब्धि छैन। मूल वस्तुलाई आराधना गर्न छोड्यौँ भने त्यहाँ चाहिँ घाटो छ। तिनी सबै अप्सराहरूले पूजा गरेको देखेर छेउमा घस्रिँदै जानुभयो। म पनि हजुरहरूसँग पूजा गर्छु, किन आउनुभयो हजुरहरू? उहाँले स्वस्थानी परमेश्वरीको पूजा सुरु गर्न आयौँ, जल लिन आयौँ, स्नान वन्दना आदि गरेर मङ्गलमय उमा महेश्वर परमात्माको पूजा गर्न लागेका छौँ। म पनि स्नान बन्धन गर्छु, मलाई पनि हजुरहरूसँग सामेल गराएर पूजा गराइदिनुहोस् भनेर आज्ञा भयो। हे पापिनी, कुन धर्मको कारणले, कुन पापका कारणले, धर्मको आचरण नगर्नका कारणले आज यो दुखी जीवन तिम्रो व्यतीत भइरहेको रहेछ। आऊ स्वस्थानी परमेश्वरीको व्रत गर, हाम्रा संसर्गमा आऊ भनेर बताउनुहुन्छ। संसर्गले पनि ठुलो काम गर्छ। उहाँहरूले सँगै राखेर पूजा गराउनु भयो, सँगै राखेर धुमधामसँगले पूजा गराउनु भयो, आरती गराउनु भयो, मङ्गल गाउनुभयो। निराकार आनन्ददायिनी, सुखदायिनी, कल्याणमयी अधिष्ठात्री जगज्जननी भवानीको पूजा गराउनु भयो, स्वस्थानी परमेश्वरीको पूजा गराउनु भयो। र उनीहरूले एक अध्याय महात्म्य पनि प्रारम्भ गर्नुभयो। वास्तवमा सृष्टि स्थिति प्रलय की अधिष्ठात्री भगवती जगदम्बा हुनुहुन्छ। कहिले महाचण्डी उग्रचण्डी बन्नुहुन्छ, कहिले पाथीभरा भगवती बन्नुहुन्छ, कहिले मीनाक्षी बन्नुहुन्छ, कहिले गोरखकाली बन्नुहुन्छ। गोरखनाथ भगवानले पनि श्री कालिका भगवतीको आराधना गर्नुहुन्छ। नेपाल भूमिको गोर्खामा आज पनि त्यो दिव्यमय भगवतीको सेवा भइरहेको हुन्छ। गोरखनाथ भगवानलाई त्यहाँ पूजा अर्चन बन्धनहरू गरिरखिएको छ। यस्तो मङ्गल्यमय स्थान आज पनि हामी सर्वदा दर्शनका लागि जाने गर्दछौँ। हजारौँ लाखौँ जनहरू दर्शनका लागि जाँदछन्। सरकारले विशेष प्रकारको राजसिक पूजाहरू पनि समय अनुसार यहाँ गर्ने चलन छ। त्यस्तै भगवतीको आराधना सारा प्राणीहरूले गर्नुपर्दछ भनेर आज्ञा भयो। यी स्वस्थानी परमेश्वरी बढी ठुली रहेछन्। उहाँले त्यो व्रत अन्तिम अर्घहरू दिएर स्थापना पूजाको प्रारम्भ गर्दै ल हामी जान्छौँ अब है, भवानी शङ्करको स्मरण गर्नु, हरिहरको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको बारम्बार गान गर्नु, महात्म्य श्रवण गर्नु र जहिले सर्वदा प्रभातकालमा सूर्य उदय हुनुभन्दा अगाडि तारा अलिअलि देखिँदै रिमझिम उज्यालो हुँदा स्नान बन्धन गरेर भगवतीको पूजा गरिहाल्नु, नित्य निवृत्त भएर माधव नारायणको सेवा गर्नु, उमा महेश्वर परमात्माको आराधना गर्नु र भन्नु मेरा सारा दुःख वेदनाहरू र यो अनेक प्रकारका जानी नजानी गरेका ब्रह्महत्यादि पापहरूबाट मलाई मोक्ष गर्नु भनेर जै सर्वदा कामना गर्नु भनेर आज्ञा भयो। उहाँहरूले हे पापिनी राम्रोसँगले व्रत धारण गर्नु है भन्नुभयो। यो व्रत मात्रै लिन्छु भनेपछि शरीर अलिकति राम्रो सुन्दर हुँदै आयो, बल पनि अलिकति बढ्दै आयो। किनभने परमात्माको शक्ति त प्रभुले दिने हो नि। हामी जनहरू जति धेरै चिच्याहट गरे तापनि पञ्चमहाभूतले बनेको शरीर हो, पञ्चमहाभूतमा गएर मिलिहाल्दछ। अनि यो वाणी भनेको परमात्माको शक्तिद्वारा मिलेको छ। यो वाणीमा जुन आगो छ त्यो आगो निक्लिन छोडिसकेपछि कार्य हुँदैन। गोमाले सबैलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अप्सराहरू लोकालोकमा पाल्नु भएको छ र बारम्बार भगवानको नाम उच्चारण गर्दै भगवती स्वस्थानी परमेश्वरीको उद्घोष गर्दै अप्सराहरू जानुभयो र एउटा सानो खरको झुपडी बनाएर त्यहीँ बसेर बिहान स्नान बन्धन गर्नुहुन्छ, आनन्दसँगले भगवतीको आराधना गर्नुहुन्छ, महात्म्य श्रवण गर्नुहुन्छ। यस्तो गर्दै महिना दिन व्यतीत भएको छ। महिना दिन व्यतीत हुँदा जस्तो प्रकारद्वारा ब्राह्मण देवहरूले बताउनु भएको थियो, अप्सराहरूले बताएका थिए, यस्तो जुन चिजहरू पुग्दैन, हे चन्द्रावती, हे पापिनी, त्यति बेर भगवतीको नाम लिनु र जुन चिज छुनुहुन्छ नि तपाईँले, त्यति बेरै त्यो सामग्री आफै तयार हुन्छ। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम भनिएको छ। कहाँबाट हामी यस्तो सामान ल्याउँ भन्दा भगवतीले यसरी आशीर्वचन अप्सराहरूले दिनुभएको छ। भगवतीको अनुकम्पा भएपछि ती सामग्रीहरू आफै हुन्छन्, तयारी हुन्छन्। र आज्ञा भयो। यस्तै प्रकारद्वारा उहाँले पनि कामना गर्नुभयो। अन्तिम दिन भएको छ, समापनको समय छ। तिनी स्वर्गका अप्सराहरूसँग बसेर फेरि उहाँले समापनका सारा कार्यहरू गर्नुभयो। उहाँहरूकै संसर्गमा यज्ञ समाप्त गर्नुभयो। स्वस्थानी परमेश्वरीका कथा अमृत उहाँहरूका मुखारविन्दबाट श्रवण गर्नुभयो र 108 रोटी, 108 पान, 108 सुपारी, 108 फलफुलहरू, 108 बेली पुष्पादि सबै निवेदन गर्नुभयो। अप्सराहरूका श्री आज्ञाले उहाँहरूले सबैले पूजा गर्नुभएको छ र अन्तिममा अर्घ दिनुहुन्छ। अर्घ दिएर हे स्वस्थानी परमेश्वरी, हजुरको अपकीर्ति गाउनाले, हजुरको प्रसादीको अपहेलना गर्नाले आज म यस्तो दुखी जीवन मेरो भयो। मैले त्यत्रो नराम्रो त केही पनि गरेकी थिइनँ, हजुरको अपहेलना गाएकी थिएँ। त्यसैले आज यो दुःखका दिन मलाई प्राप्त भएको छ, यो दुःख मलाई प्राप्त भएको छ। मलाई यी दुःखका खाडलबाट उतारी बक्सियोस्, मलाई सुख प्रदान गर्नुहोस् भनेर अर्घ दिनुभयो र प्रसादहरू झिक्न लाग्नुभयो। अप्सराहरूलाई सोध्नुभयो, मेरा स्वामी हुनुहुन्न, स्वामी कहाँ हुनुहुन्छ थाहा छैन अहिलेसम्म, म बेहोस थिएँ, अब छोरा पनि छैनन्, यो के गरौँ भनेर सोध्नुभयो। उहाँले भन्नुहुन्छ, 8-8 टुक्रा, 8-8वटा रोटी, 8वटा सगुन, सबै 8-8 प्रकारका सगुन सहित गरेर नदीमा बगाइदेऊ र मेरो फलानु काम पुरा होस्, हे भगवती, हे भवानी, हे स्वस्थानी परमेश्वरी भनेर खोलामा बगाइदिनुहोस्, पुण्य हुनेछ भनेर आज्ञा भयो। उहाँहरू स्वस्थानी परमेश्वरीको मङ्गल धुन गाउँदै स्वर्ग जान लाग्नु भएको थियो। यसै समयमा साह्रै राम्री अति सुन्दरी एक महिनासम्मको व्रत धारण गरेर चन्द्रमा झैँ चम्किली हुन थाल्नुभयो, कुनै रोगको निशानै रहेन। उनीहरूले भन्दछन्, तिमीलाई हामी पापी नै भन्दथ्यौँ, अब पुण्य कर्म गरेको हुनाले हे चन्द्रावती, तपाईँको नाम आजदेखि हामीले पुण्यावती राख्यौँ। पुण्यका कारणले तपाईँको जीवन बदलियो, पापका कारणले दुःख पाउनुभयो, पुण्यका कारणले राम्री हुनुभयो, सुन्दरी हुनुभयो। अब सर्वदा समय प्राप्त हुँदा स्वस्थानी परमेश्वरीको पूजा गर्नुहोला, उमा महेश्वर परमात्माको पूजा गर्नुहोला, लक्ष्मी नारायण परमात्माको पूजा गर्नुहोला, अपकीर्ति नगाउनुहोला र प्रभुका प्रसादहरूलाई स्वीकार गर्नुहोला। अब यो 100 प्रकारका जो प्रसादहरू छ, यो नैवेद्य भोजन गरेर जागराम गर्नु, रातभरि नाच्नु, गाउनु, नृत्य गर्नु, उज्यालो भएपछि स्नान वन्दना आदि गरेर परिपूर्ण गर्नु भन्दै आशीर्वचन दिएर गए। यस्तै प्रकारद्वारा गर्दछिन्। हे अगस्त्य महामुनि, ती 8 रोटी खोलामा बगाइदिएकी थिइन्, ती बगेर टाढा कहाँ पुगेछन्? त्यहाँ नागराज नागरानी छुटेको धेरै काल भएछ। उनीहरू छुटेको भएर आफ्ना पति परदेश जानुभयो, आउनु पनि भएन। गण्डकीका किनार किनारमा घुमी घुमी कहिले स्वामी आउनुहोला, बिछोड भएको पनि धेरै समय भयो भनेर नागिनी दुःखले पिल्सिरहेकी रहेछन्। घुम्दा घुम्दा उनले ती 4 रोटीहरू भेटिन्। त्यो 4 रोटी भेटेर कल्पना गर्दछिन्, यस्तो राम्रो रोटी मैले पाएँ आज, यो रोटी मैले मेरा स्वामी आएको भए बाँडेर खान्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो है, भेट भएको भए पनि हुन्थ्यो भनेर आज्ञा भयो। नागराजले अर्को 4 रोटी भेटे, बगाइदिएको त कहाँ एकै ठाउँमा हुँदैन। त्यो 4 रोटी भेटेर उनले भन्दछन्, मेरी गृहवधूसँग नागिनसँग भेट नभएको धेरै समय भयो, मेरी पत्नीसँग भेट हुन पाए हुन्थ्यो, चाँडै भेट भएर यो दुई दुईवटा रोटी बाँडेर हामी खान्थ्यौँ, कति खुसी हुन्थ्यौँ, यस्तो राम्रा रोटी आहा कसले बनायो होला है, यस्तो कामना गर्दै थिए। स्वस्थानी परमेश्वरीका कृपाले स्वामी पनि टुप्लुक्क खोज्दै खोज्दै आफ्नी भार्याका साथमा आइपुग्नुभयो, नागिनका साथमा आइपुग्नुभयो। नागिनीले आफ्नो स्वामीलाई आएको देखेर दण्डवत प्रणाम गर्नुभयो र भन्नुहुन्छ, आज मैले 4 रोटी भेटेकी थिएँ, साह्रै राम्रा र म कामना गर्दै थिएँ, यो रोटी कसले बगाएको होला, बगेर आइरहेको थियो, मैले कामना गरेँ यो रोटी भेटेको भए हजुर मेरा स्वामी आएको भए दुई दुईवटा बाँडेर खान्थ्यौँ भनेको, हजुर आइपुग्नुभयो, यो दुईटा रोटी हजुर लिनुहोस्, दुईटा म लिन्छु। फेरि नागले भन्दछन्, मैले पनि चारवटै भेटेँ, मैले पनि यो रोटीको प्रभावले तिमीसँग चाँडै आउने मनसुबा भयो र हाम्रो धेरै समयको बिछोड आज मिलन भएको छ। उनीहरूले मङ्गलमय त्यो रोटी फेरि दुईटा दुईटा बाँडे, चार चार रोटी भयो र बडो आनन्दसँगले बसेर धेरै समयका सुख दुःखहरू गफ गर्न लाग्नुभयो र आशीर्वाद दिँदछन्। नागिनले भन्दछिन्, आज मेरा स्वामी धेरै समय परदेश जानुभएको मिलन भयो, म आशीर्वाद दिन्छु, जसले यो रोटी बगाइदिएको छ, जसले यो गङ्गामा चढाएको छ, तिनको मनोकामना चाँडै पुरा होस्, भरिसके आजैका रातमा परिपूर्ण भइहालोस्, यो दिन रातको समयमा परिपूर्ण होस् र रोगहरू अनेक छन् लागेका भए ती रोगहरू पनि निको हुन् र सारा प्रकारका दुःखहरू छन्, दरिद्रताहरू छ भने त्यो पनि सबै नाशियोस् भनेर नागिनीले आशीर्वाद दिनुभयो। नागराजले भन्दछन्, म पनि आशीर्वाद दिन्छु, जसले यी रोटी बगाएर जे कामना गरेको छ त्यो कामना परिपूर्ण होस्। हामी जस्तै बिछोड भएर पति पत्नीहरू बिछोड भएर रोदन क्रन्दन गरेर दुःखका सागरमा डुबेका छन् भने ती पति पत्नीहरूको मिलन होस्, धन सम्पदाहरू यथेष्ट होस् र सुख शैल आनन्द तो प्राप्त होस् भनेर आशीर्वाद दिए। नागले दिएको आशीर्वाद लाग्छ। यसैले पञ्चमीका दिनमा सर्वदा नागेन्द्रहाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनेर भगवान शिवले पैरी बक्सेका शेष नागको भगवान दाऊ दयाललाई छत्री बनाएर सुरक्षित राख्नु भएको भगवान नारायण परमात्मालाई शेष नागले आसन बनाएर शेषनागकै फणि फणार्पितम ते पदाम्बुजम आफ्ना फणहरूको छत्र बनाएर छहारी प्रदान गर्नुभएका ती शेष नागले दिएको आशीर्वाद सबैलाई लाग्दछ र भगवान शङ्कर सहित शेष नागको पञ्चमीका दिन पूजा गर्नुपर्छ। अनेक प्रकारका कार्यहरू, नशाका रोगहरू र ठुला ठुला प्रकारका विघ्नहरू आए भने पञ्चमीका दिनमा विशेष गरेर सेता चामल, दही, चामलको पिठोका रोटी यस्तो बनाएर विशुद्ध ठाउँ गोबरले त्यहाँ लोप पोतेर गोकुल धूप यस्तो बालिकन धूप धुवार गरिकन दुधकुण्ड गर्दै नागराजको पूजा गर्नुपर्छ अनि कार्य सफल हुन्छ। नगरिकन कार्य सफल हुँदैन। जीवले अन्धकारका कारणले अलिकति आफ्नो बल बुद्धि वयसका कारणले माङ्गल्यमय परमात्माको गति छोडिदिन्छन् अनि दुःख पाउँदछ। फेरि त्यो ठाउँमा आउन भयङ्कर समय लाग्छ। चन्द्रावतीले नागिनीको आशीर्वचन प्राप्त गरेर उहाँले कामना गर्दछिन्, चाँडै नै मलाई पनि अब मेरा स्वामीसँग भेट होस् भनेर दण्डवत प्रणाम गरिन्। स्वस्थानी परमेश्वरीका आशीर्वचनले त्यहाँ प्रातःकाल भयो, स्नान बन्दन गर्नका लागि लावण्य देशबाट जनहरू आउनुभयो। स्नान गरिसकेर हेरे असाध्यै सुन्दरी, असाध्यै मनोहारिणी, चन्द्रमा जस्तै चम्किरहेकी, सारा गुणले सुवर्ण शोभित हुनुभएकी एउटी कन्या खरको सानो झुप्रोमा बसेको देख्नुभयो। गएर राजालाई भन्दछन्, यस्तै राम्री कन्या तपस्या गरेर बसिरहेकी छन् र हामीले को हौ तिमी भनेर जिज्ञासा गऱ्यौँ हे राजन। र उहाँले भन्दछिन्, वरुणपुर अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरो नाम हो र मेरा स्वामीको नाम नवराज हो, नवराजकै पत्नी हुँ म। भन्दा हामीले ओहो, हाम्रा देशका राजाको नाम त नवराज छ, अनि सासूको नाम के हो भनेर हामीले सोध्यौँ। बडा महारानीको नाम पनि उहाँले बताइदिनु भयो। अनि हजुरलाई हो कि होइन भनेर खबर गर्न आएका भन्नुहोस्। ओहो, म कामका कारणले बिर्स्या थिएँ। लावण्य देशका सारा जनताहरूका साथमा गएर, मन्त्रीमण्डलहरू सबै गएर वाद्य वादनहरू गराउँदै अलङ्कारहरू पहिराएर स्वस्थानी परमेश्वरीको घडा अगाडि राखेर अनि साक्षात राजसिक ठाँटका साथमा ती मेरी श्रीमती हुन्। म विदेश गएको अवस्थामा उनी माइत गएर बसेकी थिइन्, तर मैले पनि कामका कारणले बिर्सेछु, धेरै समय भयो। ओहो, कति दुःख पाइन होला है, म पनि बाटोसम्म लिन जाउँला, म बाटोसम्म लिन जाउँला, तोरणहरू टाँग, सारा ठाउँमा आनन्दको सुवास फैलियोस् भनेर मन्त्रीमण्डलहरूलाई अराउनु भएको छ। मन्त्रीमण्डलहरूले हस् महाराज गएर सारा प्रकारका सामग्री तयार गर्नुभयो र हजुरका स्वामी नवराज राजा लावण्य देशका राजा हुनुहुन्छ, ती महाराज धीराजले हामीलाई लिनका लागि पठाउनु भएको छ। हजुर चाँडै पोसाकहरू पहिरिबक्स्योस्, अब दरबारतिर प्रस्थान गरिबक्स्योस् हे महारानी भनेर स्तुति गरे। हेरिबक्स्योस् भगवानको अनुकम्पा कसरी हुन्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह प्रभुले गरिबक्स्यो भने, श्री स्वस्थानी परमेश्वरीको अनुग्रह भयो भने, गुरु महाप्रभुहरूको आशीर्वचन पर्यो भने, यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम, सनातन परमात्माको चरणारविन्दमा चित्तवृत्ति लाग्यो भने नहुने कार्यहरू पनि सुफल हुने गर्दछन्। यही त भगवानको भगवानत्व हो। उहाँले धुमधामसँगले वाद्यवादनका साथमा श्रृङ्गार गराएर लावण्य देशतिर प्रस्थान गर्नुभयो। भन्नुहुन्छ, हे आमा, हे भगवती, हे जगदम्बा, हजुरको अपहेलना गाउनाले मैले 100 वर्षसम्म यहाँ ढुङ्गा जस्तो चेष्टै नभएको मुढो भएर म रहिरहेँ। आज ती ब्राह्मणहरूको आशीर्वचन अप्सराहरूले दिनुभएको स्वस्थानी परमेश्वरीको ज्ञान र उनीहरूका संसर्गमा हजुरको गरिएको यज्ञले हे भगवती जगदम्बा, मैले मेरा स्वामी पाउँदैछु, म रानी बन्दैछु, म सर्वदा प्रकार नै भुलेर पनि अब हजुरको कार्यहरू गर्न भुल्ने छैन। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। श्री स्वस्थानी परमेश्वरै नमः। श्री उमा महेश्वराभ्यां नमः।